संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गते बोलाउने मन्त्री परिषद बैठकको निर्णय। संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने सहित सातैजनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पुग्यो। उच्चमा निवेदन दर्ता भएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेको भनाई। चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले रासोपाका सभापति रवि लामिछाने सहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दियो। 38 करोड बढी बिको माग दावी गर्नुपर्ने। नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका लागि घुँडा टेक्नु राष्ट्रिय हित नभएको र सानो देश हौँ भन्ने हीनता भाव पाल्नुपर्ने आवश्यकता नरहेको धारणा व्यक्त। देश विकासको प्रमुख आधार शिक्षा भएकाले कुल बजेटको 20% यो क्षेत्रमा विनियोजन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू प्रधानमन्त्री हुँदा शिक्षा क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको दावी। बैंकहरूलाई आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। बैंकका कर्मचारीहरूले पहिलो प्राथमिकता बैंकको उन्नति र प्रगतिलाई दिएर काम गर्न आवश्यक रहेकोमा जोड। सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधता संरक्षणको विषयलाई महत्वका साथ उठाउनुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। सरकारले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषय ऐनमा समेट्न अहिले राम्रो अवसर रहेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेबीच भेटवार्ता, संसद अधिवेशनको बिजनेस लगायतका विषयमा छलफल। हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै परराष्ट्र मन्त्री डाक्टर आरशु राणा देउवाले गरिन् इजिप्टका विदेश मन्त्री डाक्टर बदर अब्देल अतीसँग फोन वार्ता। विपिनको रिहाईका लागि इजिप्टका मध्यस्थताकर्तासँग विशेष निर्देशन दिने इजिप्टका विदेश मन्त्री अतीको प्रतिबद्धता। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाललाई समर्थन गर्दै 59 जना एमाले कार्यकर्ताद्वारा पार्टी छोड्ने घोषणा। केपी ओली गुटको नेतृत्वमा इमान्दार र देशभक्त सदस्यहरूले बसिरहनुको कुनै औचित्य नभएको उल्लेख। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले धेरै दलबीचको प्रतिस्पर्धा अपरिहार्य नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। नेपालको संविधानले दुई मान्यताका बीचको राजनीतिक ध्रुवीकरणलाई अपरिहार्य मानेको उल्लेख। नेकपा एकीकृत समाजवादी नेकपा यसको वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक। प्रतिवेदन अनुसार एकीकृत समाजवादी 32,87,164 रुपियाँ घाटामा रहेको उल्लेख। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पिठ्यूमा छुरा हानेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। समाजवादी मोर्चामा नजाने भन्छन्, हामी जुट्न र फुट्न कति पनि समय लाग्दैन। सांसदहरूको लापरवाहीका कारण 2 वर्षमा 17 विधेयक मात्रै पारित। मन्त्रीहरू औपचारिक कार्यक्रममा अल्झिँदा विधेयकमाथिको छलफल सुस्त। भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शङ्का उब्जिएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको प्रतिक्रिया। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे प्रश्न उठिरहेको बेलामा सरकारले अलोकतान्त्रिक शैलीमा अध्यादेश ल्याएको महासचिव देव गुरुङको आपत्ति। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजना पक्राउ। पक्राउ पर्नेमा 55 वर्षकी शीतल राई भनिने सीतादेवी राई रहेको प्रहरीद्वारा जानकारी। पक्राउ पर्नेको संख्या 3 पुग्यो। विश्वविद्यालयहरूमा तालाबन्दी, बन्द र हडताल नगर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आग्रह। आवश्यक समन्वय, सहयोग र सहजीकरण गरिदिन स्थानीय प्रशासनलाई समेत अनुरोध। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनिराजकीय क्रान्तिकारीको निवर्तमान कार्य समितिमा रहेका उपाध्यक्षदेखि महासचिवसम्मका सबै पदाधिकारी विद्यार्थी राजनीतिबाट बाहिरिने। 32 वर्ष उमेर हद लागू भएपछि उनीहरू बाहिरिने पक्का। अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। बैंकिङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रलाई असर पार्ने जिकिर। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढालाई बर्खास्त गर्नुपर्ने नेपाली कंग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीको भनाई। मुख्यमन्त्री यामलाल कडेल र सरकारप्रति आक्रोशित। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ थोत्रो गाग्री लिएर काठमाडौँ आइपुगे। आज प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूलाई सिंहदरबारमै पुगेर गाग्री बुझाउने तयारी।
नेपाली कंग्रेसद्वारा कास्कीको पोखरा महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी। बहुमत सदस्य उपस्थित हुँदाहुँदै पनि मेयरले नगरसभा स्थगित गरेकोमा विरोध। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चेक लेनदेन गराएको आरोपपछि रद्द भएको जगदुल्ला आयोजनाको पुनः ठेक्का आह्वान। यस आयोजनाबाट निर्माण थालेको 5 वर्षमा उत्पादन गर्ने लक्ष्य। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको प्रमुख कार्यकारीको जिम्मेवारीमा डाक्टर विष्णु कुमार भूषाल सोमबारदेखि नै कार्यकारी प्रमुखको कार्यभार सम्हाले। नक्कली शैक्षिक प्रमाणपत्रमा 14 वर्षदेखि अध्यापन गराएको आरोपमा एक शिक्षक पक्राउ। पक्राउ पर्नेमा काभ्रेको धुलीखेल नगरपालिका 9 का 48 वर्षका विकास श्रेष्ठ सरकारी कागजात किर्तेको कसुरमा कारबाही हुने। बाराका पूर्व गाविस सचिव आस मोहम्मद अन्सारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 38,30,500 रुपैयाँ बराबर आर्थिक हिनामिना गरेको आरोप। बागमती प्रदेशमा समस्याग्रस्त सहकारीको संख्या बढ्दै 137 सहकारी संस्था विरुद्ध उजुरी। जलवायु परिवर्तनको विषयमा विश्वस्तरीय पहल गर्दै आगामी ज्येष्ठ 2, 3 र 4 गते सगरमाथा संवाद आयोजना गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज यसको घोषणा गर्ने कार्यक्रम तय। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बित। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर कुटपिट गरेको भिडियो सार्वजनिक। काठमाडौँ महानगरले दीर्घरोगको औषधि नियमित खाने ज्येष्ठ नागरिकको लगत सङ्कलन गर्दै विवरण प्राप्तपछि दीर्घरोगीको स्वास्थ्य प्रवर्धनका थप कार्यक्रम तर्जुमा गर्न सहज हुने। 95% भन्दा धेरै घर परिवारमा बिजुलीको सुविधा पुगेपछि म्याग्दीलाई उज्यालो जिल्ला घोषणा गर्ने तयारी। पालिका मार्फत तथ्याङ्कलाई पुष्टि गरेर उज्यालो जिल्ला घोषणा गरिने। भारत चीन जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको बागलुङ खण्डमा 75% काम सम्पन्न। 8 किलोमिटर कालोपत्र सम्पन्न। 26 किलोमिटर सडक फराकिलो बनाउने कार्य हुँदै। बैंकहरूको निष्क्रिय कर्जा बढ्दा नाफामा कमी, निष्क्रिय कर्जा बढेको, सम्भावित कर्जा नोक्सानी व्यवस्थाका लागि छुट्याइएको रकम बढेको र अधिक तरलताका कारण नाफा प्रभावित। राष्ट्रिय समता पार्टी नेपालद्वारा बाराको गढीमाई मन्दिर तोडफोड गर्नेलाई तत्काल कारबाहीको माग गर्दै गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण। तनहुँको म्याग्दीमा कुदिरहेको बसबाट खस्दा सहचालकको मृत्यु। मृत्यु हुनेमा 26 वर्षका सञ्जीव बोहरा रहेको प्रहरीद्वारा जानकारी। लमजुङमा यो वर्ष अलैँची बिक्री गरेर 22 करोड रुपैयाँ आम्दानी। चालु आर्थिक वर्षमा जिल्लामा उत्पादित 150 मेट्रिक टन अलैँची किसानले बिक्री गरे। आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देशहरूमा लैजाने भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा तिलक बहादुर कार्की, हरिबहादुर विष्ट र जमुना परियार। आगामी शुक्रबारदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र केटी हराएको सूचनाको एडभान्स टिकट बिक्री खुल्ला। क्युएफएक्समा 60 सो। कलाकार नाजिन हुसेन र सृष्टि श्रेष्ठको मुख्य अभिनय। शेयर बजार सोमबार सामान्य बढ्यो। 6.5 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार। आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित। नेपालले समूह चरणको अन्तिम खेलमा भोलि बुधबार अस्ट्रेलियासँग खेल्ने। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह बीको खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 14 रनले हरायो। सुपर फोरमा शीर्ष 2मा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुने फाइनल खेल आगामी शनिबार हुने। हमासले 3 जना इजरायली बन्दी रिहा गरेसँगै 90 जना प्यालेस्टाइनी बन्दीहरू पनि रिहा। युद्ध विरामको पहिलो चरणमा 6 हप्ताभित्र हमासले महिला, बालबालिका, वृद्ध वृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति। र दक्षिण कोरियामा महाअभियोगको सामना गरिरहेका राष्ट्रपति युन सुक योलको हिरासतको समय लम्बियो।